म एकदम सजग थिएँ, कतै मेरा हातहरूले बेइमान नगरून्, त्यसैले हात खल्तीमा हालेको थिएँ। वर्षाले अन्ताक्षरी खेल्ने प्रस्ताव ल्याई। हामी अन्ताक्षरी खेल्न थाल्यौँ पानीमा भिज्दै। इङ्ग्लिस, हिन्दी, नेपाली जुन नै गीत गाउन पनि पाइने भनेका थियौँ। आफू इङ्ग्लिस त्यति नजान्ने, ऊ खालि इङ्ग्लिसमै गाउँथे, भएकै गाउँथे कि जे पाए त्यही बनाएर गाउँथे, मलाई अत्तोपत्तो हुँदैन थियो। जति बेलै उस्तै भाका, उस्तै शब्दहरू मात्रै सुन्थे। पानी रह्यो। हामी अन्ताक्षरी खेलिरहेका थियौँ। एकैछिनपछि घाम पनि लाग्यो। लाजै नमानी हामी अन्ताक्षरी खेलिरहेका थियौँ। हावा चल्न थाल्यो। भिजेको लुगा चिसो भयो। मेरो लागि त्यति चिसो नर्मल थियो। वर्षा आछु छु भन्न थाली। भने, धेरै चिसो भएको भए खोल न त, म निचोरिदिन्छु। सर्ट खोली निचोरिदिएँ। टी सर्ट पनि चिसो छ भने खोल, म निचोरिदिन्छु। नाइ, लाज लाग्छ, आफ्नो गोडातिर हेरेर हातको औँला पड्काउँदै भने, रुखले छेकेर देऊ न त। रुखले छेकिएर टी सर्ट दिए। मैले निचोरिदिएँ। सूर्य बोलाई रुख पछाडिबाट, ब्रा पनि चिसो रहेछ, खोलेर देऊ, म निचोरिदिन्छु भन्न लाज लाग्यो। भनिन। भने, भुकालेर निचोर न। डर लाग्छ मलाई। बाघ छैन हौ, मैले अघि त्यत्तिकै भनिदिएको। बाघको होइन, तिम्रो डर लाग्छ। लौ किन मदेखि डराउनु? तिमी यता आयो भने? आउँदिनँ क्या, विश्वास दिलाउन खोजेँ। के सोची कुन्नी भनी, होस् बरु चिसै लाउँछु। आइडिया दिँदै भने, बाहिरबाट निचोर न त। नै, त्यस्तो गर्नु त झनै हुँदैन, खोलेर निचोर्छु, नआऊ है त। मेरो विश्वास छैन? छैन, यस्तो विषयमा कसैको विश्वास गर्नु हुँदैन रे, उर्मिला दिदीले भनेको। आउँदिनँ क्या, गड प्रमिस। 15 सेकेन्ड जतिपछि निचोर्दा चुइएको पानीको आवाज आयो। बिना ब्राकी वर्षा कस्ती देखिन्छ होली। म सम्भावित चित्र मनमा कोर्दै बसिरहेँ। हामी पिकनिक स्पट पुग्दा सबै नाचिरहेका थिए। जुम्मे की राते चुम्मे की बाते। डान्सको डर नजान्ने मेरा ग्रुपका केटाहरू ऋतिक रोशन हुँ म झैँ गरी नाचिरहेका थिए। अरू दुई चारजना केटाहरू पनि खुब इनर्जीका साथ नाच्दै थिए। उनीहरूको नजिकै पुगेपछि मात्र थाहा पाएँ उनीहरू होइन रहेछ, नाचेको त गाउँको तीन पाने रहेछ। सबैजना नाचि नै रहेका थिए। मैले म्युजिक सिस्टम नै बन्द गरिदिएँ।
जान त गयो परदेश भनेर, जान त गयो।
सबैले रिसाएर हेरे मलाई। उनीहरूको मुखबाट रिसले भरिएका शब्दहरू उच्चारण हुनु अगावै भने, फ्रेन्ड्स, यसरी बेतालमा डान्स गर्नुभन्दा आफ्नो पार्टनरलाई लिएर आफ्नो रोजाइको गीतमा गरौँ न, हुँदैन? मेरो पार्टनर मेरो साथमै थिए, त्यसैले मैले यस्तो खाले प्रस्ताव पेश गरेको थिएँ। केटाहरूले भने, हाम्रो त लेडिज पार्टनर नै छैन, हुँदैन। केटाहरूले पनि त्यही भने। मैले भने, पार्टनर केटा र केटी नै हुनुपर्छ भन्ने छैन, केटा केटी वा केटा केटी, केटी केटा जो जो भए पनि हुन्छ। मेरा यस कुरामा सबैले सहमति जनाए। डिजे भएर बसेको राजकुमारले भन्यो, म जसले जुन सङमा डान्स गर्न खोज्छ त्यही सङ प्ले गरिदिन्छु, बाकसम। बाकसम कलेजमा व्यापक फेमस भइसकेको थियो। बाकसम केटाहरूले कसमको रूपमा भन्दा पनि थेगोको रूपमा बढी प्रयोग गर्थे। नाच्ने जोडी चयनका लागि हामीले एक नियम बनायौँ। नाचिरहेको जोडीले अन्तिममा जसलाई छोइदिन्छ ऊ आफ्नो जोडीको साथ स्टेजमा गएर नाच्छ। डान्स कार्यक्रमको सुरुवात भयो बिना पार्टनरको सेक्सी छवि सरबाट। उनी बुढ्यौली तरिकाले नाचे। 16 वर्ष उमेरमै मै पनि झिल्के हुँदो। नाचिसकेर उनले राकेशलाई छोइदिए। ऊ आयो आफ्नो डान्स पार्टनर लिएर, सेक्सन ए की चाहना। त्यसपछि आयो कविताको पालो। केटी पार्टनरसँग नाची। अन्तिममा सञ्जयलाई छोएर गई। एवं रीतले हाम्रो पालो आयो। 14औं पटकमा मलाई छोइदिएको थियो सौरभले। वर्षारमा हात समातेर स्टेजमा गयौँ। गीत मेरो रोजाइमा बज्यो। पशुपति शर्माको झमझम दर्कियो पानी जोगायो छाताले छेकेर। Favourite song with favourite person. हामी गीत नसकुन्जेल एकैछिन पनि थकाइ नमारी नाचिरह्यौँ। उसले मलाई मेरा हरेक मुभमा साथ दिए। वर्षा नाच्नमा निकै सिपालु रहेछ। हाम्रो मात्र होइन, हामी जस्ता अरू 11वटा साइलेन्ट भएर भाइलेन्ट लभ गर्ने जोडीहरूको भण्डाफोर भयो त्यस दिन। त्यो भण्डाफोरको पूर्ण जिम्मेवार मै थिएँ, किनकि प्लान मेरै थियो। डान्स कार्यक्रम सकिएसँगै सबैजनाले तारिफ गर्दै भने, कलेजको सबैभन्दा ह्यान्डसम सूर्य, सबैभन्दा ब्युटिफुल वर्षा, हाइट पनि मिलेको, दुवैजना गोरा गोरा, कलेजकै उत्कृष्ट जोडी। म उनीहरूको तारिफमा रमाउनु कि लजाउनु कन्फ्युज भएँ, तर वर्षा भइन, ऊ लजाइरही। काठमाडौँ फर्किँदा चाहिँ वर्षा अरूभन्दा अगाडि नै केटीहरूको गाडीमा गएर बसी। चाबेल आइपुग्दा 8 बजिसकेको थियो। मलाई थाहा थियो 8 बजेसम्म सुन्दरीजल जाने गाडी लाग्दैन। डराउँदै सोधेँ, वर्षा आज मेरोमा बसाउन हुन्न? छन त एउटा मात्रै खाट छ, तिमी खाटमा सुत, म भुइँमा सुतौँला। उसले मन्द मुस्कानका साथ भनी, अरू कुनै दिन बसौँला नि सँगै, हुँदैन? हुँदैन त भन्ने कुरै थिएन, हुन्छ भन्ने पनि कुरो थिएन। जवाफ सोचेर दिनुपर्ने खालको प्रश्न थियो त्यो। भने, अहिले चाहिँ कहाँ जान्छौ त? दिदीकोमा, भेना लिन आउँदै हुनुहुन्छ। साँच्चै हो नि? अप्ठ्यारो मानेर पो त्यसो भने कि हो कि? साँच्चै बरु तिमी गइहाल, किन ढिला गर्नु? दिदीकोमा पुगेपछि पुगेँ भनेर मेसेज गर्नु है त। Okay, bye, see you. मैले बाई भन्दै फ्लाइङ किस दिएँ। उसले कपी पेस्ट गरी। अरू कुनै दिन बसौँला नि सँगै, हुँदैन? उसको प्रश्न कानमा गुन्जेर रातभरि निदाउनै सकिएन। त्यो दिन चाँडै जाओस् भनेर भगवान्सँग प्रार्थना गर्दा गर्दै बिहान भयो।
नयाँ वर्ष 2072 लाग्न 2 दिन मात्र बाँकी हुँदा वर्षाले भने, सूर्य, न्यु इयरमा हामी फिल्म हेर्न जाने ल। नयाँ सालको अवसर पारेर हाम्रो कम्पनीले भ्रिकुटी मण्डप प्रदर्शनी मार्गमा जुत्ता मेला आयोजना गर्दै थियो। म त्यसको लागि धेरै खटिनुपर्ने थियो। भने न्यु इयर होइन, अरू कुनै दिन जाउँ न, किनकि त्यस दिन म बिजी हुन्छु अफिसको कामले। रिसाउँदै भने, तिम्रो चाहिँ सधैँ अफिसकै मात्र काम हुन्छ, कहिलेकाहीँ त मलाई पनि टाइम दिने गर न। केटीहरूलाई जति नै टाइम दिए पनि तिमीले मलाई टाइम नै दिँदैनौ भन्ने आरोप लगाउने गर्छन्। भने मेरो सबै टाइम तिम्रो लागि त हो नि वर्षा, न्यु इयरको एक दिन बाहेक। ऊ केही बोलिन, मै बोलेँ, योभन्दा अर्को शनिबार फिल्म हेर्न जाने, नेपाली रेशम फिलिली। नाक खुम्चाउँदै सोधी, नेपाली? नेपाली गीत सुनेकै छैनौ, क्या दामी छ। मैले फिल्मको बारेमा अरू एक दुईवटा राम्रा कुरा थपेपछि बल्ल ऊ जाने भए। बेलुका मेसेन्जरमा भिडियो कल गर्दै गर्दा वर्षाले सोधी, प्रभा र सनिलालाई पनि सँगै लिएर आउँछु ल। कहाँ? अन्त कहाँ? फिल्म हेर्न। प्रभा र सनिला मात्र किन, कलेजका सबैलाई लिएर आऊ न। थोरै कडा आवाजमा भनेको थिएँ। हुप्प मुख फुलाउँदै फकाउने आवाजमा भने, जिस्केको होइन के, साँच्चै भनेको लिएर आउँछु नि ल। भने ओके। रमाउँदै भने, thank you बुढा। मैले एउटा शर्त राखेँ, उनीहरू आफ्नो बोयफ्रेन्डको साथमा आउँछन् भने मात्रै, नत्र पर्दैन। सुनेकै छैनौ तिमीले त्यो ननभेज उखान, कबाबमा हड्डी। यसपालि पहिलाको भन्दा पनि धेरै मुख फुलाइ, तर केही बोलिनँ। वर्षा र म फिल्म हेर्न जाने भनेर तोकिएको भन्दा अघिल्लो शनिबार बिहान ओछ्यानमै छँदादेखि नै वर्षालाई भेटौँ भेटौँ लागिरहेको थियो। फेरि ऊ पनि गुनासो गर्दै थिए, मैले टाइम नै दिँदैन भनेर। त्यसकारण पनि भेट्न मन लाग्यो। उसलाई मेरो टाइम चाहिने, मलाई ऊ चाहिने, संयोग मिल्यो। फोन गरेर सोधेँ, डिम्पीजी के छ प्लान आजको? भने केही छैन। घुम्न जाने? कहाँ? भने मैले गुगलमा सर्च गर्नुपर्छ। सिधो पोखरी जाने त? हुन्छ, उसो भए म आउँछु, तिमी चोकमा निस्क। एकैछिनमा म चोकमा निस्केँ। उसलाई फोन गरेँ। अझै 20 मिनट कुर्नुपर्ने भयो। 20 मिनटको सदुपयोग गर्न ठेकावालाकोमा गएर पानीपुरी खाएँ। साह्रै मिठो बनाउँथ्यो पानीपुरी। चटपटे खाँदै गर्दा वर्षा पनि आइपुगी। बाँकी चटपटे हामीले साथैमा खायौँ। त्यस दिन उसले व्हाइट टी सर्ट लगाएकी थिए। व्हाइट कलरमा दाग प्रष्टै देखिन्छ। वर्षाको छातीको दुवैतिरको टुप्पोमा सानो दाग देखिएको थियो। तिम्रो छातीको टुप्पोमा दाग देखिरहेछ भनेर भनिदिँदा यो खालि यस्तै यस्तै ठाउँमा हेरिरहँदो रहेछ, राम्रो नियतको होइन रहेछ भन्ने उसलाई पर्छ भनेर केही भनिनँ। आँखामा गाजल लगाएकी थिए फिक्का, ओठमा लिपस्टिक लपक्क पिङ्क कलर, कपाल छोडेकी थिए फरर र देब्रे गालापट्टि। एक ठाउँमा क्रिम अलि बढी लागेछ, पुछिदिए। हामी गाडी चढ्यौँ। गाडी एकदम प्याक थियो। त्यस्तो प्याक गाडीमा पनि धमाधम मान्छे खाँदिरहेको त्यस खलासीलाई हेर्दै सोचेँ, यसले बनाएको गुन्द्रुक कति मिठो हुन्छ होला है। अझै चित्त बुझेको थिएन उसको। चिच्याउँदै थियो, पछाडि जानु न पछाडि, त्यत्रो ठाउँ खाली छ त। उभिरहेका पेसेन्जरको बीचबाट आवाज आउँदै थियो, यहाँभन्दा पछाडि कहाँ जानु, ठाउँ पनि हुनु पर्यो नि, जति भए पनि पुग्दैन यिनीहरूलाई। गाडीबाट ओर्लिने बेला स्टुडेन्ट कार्ड छ भन्दै दाराङ इच्याउन मन लागेन वर्षाको अगाडि। दुवैजनाको फुल भाडा तिरे। सिद्ध पोखरी, पोखरी कम डेटिङ स्पोट ज्यादा थियो। पोखरी वरिपरि सबै जोडीहरू हल बाँधेर बसेका थिए। वर्षा र म एक बित्ता वरपर बस्यौँ। गफ गर्दा गर्दै म बिस्तारै सर्दै टाँसिएँ, तर हलो चाहिँ बाँधिहालिनँ, किनकि हलो बाँध्दा मौका सम्झेर मेरा हातहरूले बेइमान गर्न सक्ने प्रबल सम्भावना हुन्थ्यो, जुन मेरो लभ स्टोरीको लागि खतरा साबित हुन सक्थ्यो। पोखरीमा माछाहरू चलबलाइरहेका थिए। दानीहरू माछालाई चाहरा खुवाइरहेका थिए। हामी रमाइलो मान्दै हेरिरहेका थियौँ। घाम चरक्क चर्किसकेको थियो। वर्षाले एउटा आँखा चिम्म पारेर मतिर हेर्दै भनी, दरबार स्क्वायर जाने? भने हुन्छ। दरबार स्क्वायर जाँदा बाटोमा हामीले भक्तपुरी जुजुदौ खायौँ। वर्षाको फरमाइसमा युमरी पनि खायौँ। पसले साउजीको रिकमेन्डमा दरबार स्क्वायरै पुगिसकेपछि नजिकैको न्यातपोल पनि जाउँ भन्ने भयो र गयौँ। मन्दिरलाई ब्याकग्राउन्ड बनाएर दुवैजनाको फोटो खिच्ने इच्छा राखी उसले। हामीभन्दा लगभग 4 हात पर उभिएर गफ गरिरहेका दुईजनामध्ये एकजनालाई मैले एक्सक्युज गरेँ फोटो खिच्न। त्यो मान्छे मतिर फर्कियो। म झसङ्ग भएँ। आफ्नै अङ्कल पो परेछन्, सरोज अङ्कल। मैले चिनेरै बोलाए चाहिँ भने, के हो अङ्कल, यताउति हेर्नु ओर्नु छैन, खालि गफैमा मग्न। आँखा ठुला बनाएर आँखी उचाल्दै भने, ए भतिस, के छ केटा तेरो खबर? अनि त यहाँ कसरी? सब ठिकठाक छ अङ्कल, अफिसको कामले यता आएको थिएँ, आएको बेला मन्दिर दर्शन गरेर फर्क्यौँ भनेर। सोधेँ, तेरो अफिस शनिबार नै लाग्छ? भने सधैँ लाग्दैन, कहिलेकाहीँ। फेरि काम गरेपछि आफ्नै सम्झेर गर्नु पऱ्यो नि, शनिबार आइतबार नभने। उनले भने, हुन त हो। उनको र मेरो गफ भइरहँदा वर्षा मोबाइल खेलाइरहेकी थिए। अनि कहिले जान्छस् घर? भने, यही त हो अङ्कल व्यस्तता, सास फेर्ने फुर्सद छैन, फुर्सद हुनासाथ जान्छु। हतार देखाउँदै भने, हस् अङ्कल म गएको, हतार हतार जस्तै छ। हिँड्दा हिँड्दै वर्षालाई मेसेज गरेँ, यिनको अगाडि सँगै हिँड्नु हुँदैन है, म अगाडि जान्छु, तिमी पछि पछि आऊ, चोक नपुगुन्जेल नबोला। डेटिङ जाँदा कोही आफन्तसँग भेट भयो भने कसम साह्रै झ्याउ लाग्छ।
मनको रौनकै मर्छ। घुमिफिरी फेरि त्यही आफन्त भेटिने पो हो कि भन्ने डरले मनमा चयन हुँदैन। अङ्कलसँग भेट्नाले मेरो मुड नै अफ भयो। मेरो अनुरोधमा हामी खाजा खाएर तत्कालै फर्किहाल्यौँ।
सम्झना ले सतायो तिम्रो सम्झना।
शनिबारको दिन बिहानै मैले टिकट काउन्टरमा फोन गरेँ बुकिङका लागि, तर प्याक छ भन्ने जवाफ आयो। 8वटा हलमा फोन गरेँ, 8वटा प्याक। बिहानदेखि इभिनिङसम्मको सो। फोन गरेर वर्षालाई भने, उसले भने फिल्म हेर्न लैजानुपर्छ भनेर बहाना बनाएको। भने बहाना बनाएको होइन क्या, साँच्ची हो। तिमीसँग फिल्म हेर्न जाने रहर मलाई चाहिँ छैन होला त। भने त्यसो भए अरू कुनै कुरा हेरौँ न त। भो अरू त नहेर्ने। तिमी त कस्तो छौ के, नाक कान मुख भएको। बोल्दिन जाऊ। उसको बोलीमा रिस थोरै पनि थिएन। भने यसो गरौँ न त, भोलि जाउँ फिल्म हेर्न, मिले त्यही नत्र अरू। भनी भो नजाने अरू कुनै दिन। किन मुड हरायो? उसको बोलीमा हल्का रिस देखियो यसपालि। केटी मुडी रहेछ। तिम्रो हराएको मुड म खोजिदिउँ त भन्न लागेको थिएँ, भनिनँ। उसको रिप्लाई उसको रिसलाई नुनचुक मात्र। चटपटे खाने मुड चल्यो। मान्छे त म पनि मुडी नै हो नि। कति ठेलावालालाई पैसा जिम्मा लगाउनु, फुर्सदमा आफै बनाउँछु। भुजिया, बिरेनुन, कागती, प्याज सब थोक किनेर ल्याएँ। सबै चिज मिक्स गरेर तेल हाल्दै थिएँ। शुद्ध तोरीको। एक्कासी घर हल्लिन थाल्यो। नजिकैको 30 लिटर पानीले भरिएको बाल्टिन छचल्किन थाल्यो, पोखिन थाल्यो। सबै पोखियो। चटपटै भिज्यो। रुम जलमग्न भयो। एकैछिन त के भएको थाहा समेत भएन। भुइँचालोको कमाल रहेछ। छिमेकीहरू कोही कराइरहेका थिए, कोही रोइरहेका थिए। मलाई सिधा उभिन धौधौ परिरहेको थियो। ठूलो स्वरमा आवाजहरू गुन्जिरहेका थिए, राम राम राम। सोचेँ लौ आज चाहिँ मरियो। सोच पुरा भएन, मरिन। भूकम्पको कम्पन केही कम्ती हुन थालेपछि तलतिर भागेँ सुरक्षित महसुस गर्न। भाग्दा आधुनिक युगको हतियार र ढाल मोबाइल बोकेछु, चप्पल बिर्सेछु। चौरमा पुगेपछि मनमा आनन्द आयो, उफ बल्ल बाँचे।
आज फेरि हाम्रो माया, आज फेरि हाम्रो माया, आज फेरि हाम्रो माया, एक देशको कथा भो आज फेरि।
सानातिना कम्पहरू आइ नै रहेका थिए। खबर आयो असन बजार ध्वस्त भयो रे। फेरि अर्को खबर आयो, 9 तले धरहरा पनि ढल्यो रे। त्यसै गरी एकपछि अर्को विनाशका खबरहरू सुनिँदै गए। चटपटेवाला पसलै बोकेर भागेको रहेछ। मैले मेरो अपुरो इच्छा पूरा गर्न चाहेँ, बनाउन लगाएँ उधारो। भाग्दा पैसा कसले बोकोस्? चटपटे खाँदै थिएँ, एउटाले खबर ल्यायो, पशुपति क्षेत्र विकास कोषभित्र पर्ने कुनै पनि संरचनामा थोरै पनि आँच आएको छैन रे। भगवानको शक्ति भने भगवानकै हुँदो रहेछ। मलाई त्यस दिन भगवान पनि स्वार्थी लाग्यो। अरूको घर तहस नहस बनाइदिने अनि आफ्नो घर चाहिँ केही हुन नदिने। एकैछिनपछि अलि ठुलै कम्पन आयो। नजिकै उभिरहेकी 15-16की केटी मम्मी भन्दै मेरो पाखुरामा झुन्डी। मलाई कुन एङ्गलबाट मम्मी देखी ऊ आफै जानोस्। म लच्किएँ, किनकि उसको 50 किलो बराबरको ज्यान प्लस झन्डै दुई हात प्रयोग गर्नुपर्ने छातीको भार मैमाथि थियो। कम्पन हुन छोडेपछि सोधे, के हो मैया, डरले हो कि रहरले? लज्जाएर हाँस्दै गई मम्मी भएको ठाउँमा। मोरीको हाँस्दा डिम्पल बस्दो रहेछ। उसको डिम्पलले वर्षा सम्झायो। फोन गरे। उठाउँदै आत्तिएको स्वरमा बोली, सूर्य तिमीलाई ठिक छ? तिम्रो मोबाइल स्विच अफ भनिरहेको थियो। कतै तिमीलाई केही भएछ कि भनेर म कति डराएकी थिएँ। Thank God तिमी सेफ रहेछौ। मेरो मोबाइलमा कहिलेकाहीँ यस्तो प्रब्लम आउँथ्यो, अन नै भए पनि अफ गरिएको छ भनिन्थ्यो। भने म ठिक छु, तिमी ठिक छौ? मोबाइल खसेको थियो, अफै भएछ। अनि मम्मी बहिनी कहाँ हुनुहुन्छ? हामीलाई ठिक छ, उहाँहरू पनि यतै हुनुहुन्छ। पछि कुरा गरौँला, बाई, लभ you, आफ्नो केयर गर्नु। काठमाडौँमा भुइँचालो गएको, धरहरा ढलेको, असन बजार ध्वस्त भएको ताजा खबर दिन मम्मीलाई फोन गरेँ। उहाँले फोन उठाएर हर्षमिश्रित रुन्ची आवाजमा भन्नुभयो, बाबु त ठिक छस्? तेरो फोन नलागेर बुबा र म कति अत्तालिरहेका थियौँ। यदि त्यस दिन फोन नगरी मैले भोलिपल्ट गरेको भए मेरो 2 दिन मनाइसक्ने रहेछन्। मलाई मेरो मोबाइल खटारोसँग उठ्नु रिस उठ्यो, पालिदेऊ झैँ। तर बडो दुःखले किनेको मोबाइल फालिहाल्न पनि लोभ लाग्यो।
एक देशको आज फेरि आ।
म काठमाडौँको भूकम्पीय जानकारी दिँदै बोल्न आँटेको थिएँ। उहाँ नै बोल्नुभयो रुँदै, बाबु घर पनि भत्कियो, मतान पनि भत्कियो, गाई बाख्रालाई केही भएन, हामी भाग्यले बाँच्यौँ। असली धमाका त घरतिरै भएछ। मेरो त एकपटक होसबासै उड्यो। भर्खरै बनाएको घर, ऋण तिरिसकेको समेत।
धेरै भएको थिएन, भत्कियो। छोरा मान्छे आत्तिनु हुँदैन रे। मन सम्हाल्दै भने, हजुरले केही पिर लिनु पर्दैन मम्मी, बुबालाई पनि पिर नलिनुहोस् भनिदिनुहोस्। छोरो छ नि, म भोलि नै गाउँ आउँछु, सबै ठिक हुन्छ। बेलुकाको बास मेरो पालमुनि भयो, घरबेटीहरूसँगै। खानाको लागि त्यही केटीको पालमा गएँ जो दिउँसो मेरो पाखुरामा झुन्डिएकी थिए। निम्तो आएको थियो खानाको। उसको नाम लिया रहेछ। उसको नाम सुनेर नेपाल नामाकरणको विषयमा बहुत तरक्की गर्दैछ। लियाको भाइ रहेछ एउटा 9-10को। ऊ खालि जिस्काइरहन्थ्यो लियालाई खिया खिया भनेर। ऊ झम्टिन्थे, बढ्ता होइन है च्याउसे, मर्लास् नि। लियाकी मम्मी मतिर हेरेर हाँस्दै भन्नुहुन्थ्यो, यस्तै हुन् बाबु यिनीहरू, कुकुर र बिरालो जस्ता। खाना खाँदै गर्दा लियाले नजरका तीखा तीखा तीरले मलाई हानी, तर मलाई असर गरेन, कारण भत्केको घरको चिन्तन। बेला बेलामा ठुलो कम्पन आउँथ्यो। सबैजना आयो आयो भन्दै घरतिर भाग्न खोज्थे। त्यत्रो ठुलो चौर छोडेर घरतिर किन जान खोज्या हुन्? उनीहरू आफै जानुन्। राति 10 बजेको थियो। यसै टोलाएर बसिरहेको थिएँ। वर्षाले फोन गरी सबैभन्दा सुरुमा प्रश्न गरी, गाउँको घर त केही भएन नि तिम्रो? भने भत्कियो मात्र, अरू केही भएन। उसले सान्त्वना दिने खालको लामो ए भनी अनि सोधी, डेडी मम्मी त आराम हुनुहुन्छ? भनी घर त जाबो बनाउला पछि, केही आत्तिनु पर्दैन। मलाई उसको सान्त्वना साँच्चै धेरै आत्मीय लाग्यो, कुनै स्वास्नीले आफ्नो लोग्नेलाई दिए जस्तो। सोधेँ, अनि तिम्रो लमजुङको घर त केही भएन नि? नाइ, केही भएन। ए भने। मेरो ए थियो छोटो, असन्तोषी ए, डाडे ए। अर्काको घर ठाडै छ भनेको सुन्दा नरमाइलो लाग्दो रहेछ। भने भोलि म घर जाँदैछु। उसले भनी, ए ल ल, राम्ररी जानु अनि डेडी मम्मीलाई मैले ढोक गरेको छ भनिदिनु है। उसले यस्तो भन्न पनि जानेकी रहेछ। भने हस्। म भोलिपल्ट गाउँमा पुगेँ। मेरो आगमनले वल्लो पल्लो घरका सबै खुसी भए, तर म दुःखी थिएँ। उराट लागेको थियो मलाई, किनकि अस्तिसम्मको मेरो ठाडो घर भत्किएको थियो। मोबाइल सटडाउन थियो, बत्ती थिएन। मोबाइल पर्सिपल्ट अन भयो। वर्षाले मेसेज छाडेकी रहेछ, मोबाइल अफ छ त, किन, घरमा कति बेला पुग्यौ? रिप्लाई दिएँ, घरमा अस्ति 4 बजे आइपुगेको, बत्ती थिएन त्यही भएर अफ थियो, अब हुँदैन। अनि तिमी के गर्दै? रिप्लाई गरी, म त पानीपुरी खाइरहेको हेटौँडा बजारको। हामी हिजो बेलुका यहाँ अङ्कलकोमा आइपुगेको, धेरै रमाइलो भइरहेको छ। गर्मी गर्मी छ तर आनन्द छ, भुइँचालो आउँदैन। हाम्रो मोबाइलमा लामै कुरा हुन्थ्यो। ऊ खालि तिम्रो गाउँमा आउन कति मन लागेको छ मात्रै भन्थे। कहिलेकाहीँ सोध्थे, सूर्य तिमी गाउँमा बुहारीहरूमध्ये सबैभन्दा राम्री को छ? म उसले सुन्न चाहेको र सही जवाफ दिन्थेँ, तिमी। साँच्चै कति भिन्न थियौ अरूभन्दा, यसोभन्दा ठिक होला, करोडौँमा एक थिए। सुनेको थिएँ केटीहरू ठूलो घर धेरै पैसा हुने केटासँग मात्र प्रेम गर्छन्, तर खै मेरो त घर नै भत्किएको थियो। साँच्चै भन्ने हो भने वर्षाले म प्रति गर्ने प्रेम डबल बनाएकी थिए त्यसबेला। आखिर मान्छेले मान्छे चिन्ने भनेको दुःख पर्दा त हो। मैले पनि वर्षालाई चिने राम्रोसँग, ऊ मेरो जिन्दगी हो। दुःखले बनाएको घर असरल्ल भत्किए पनि मनमा धेरै शोक थिएन, किनकि वर्षाको र मेरो पिरतीको महल ठूलो र मजबुत बन्दै थियो। गाउँमा हामी पालमुनि बसिरहेका थियौँ। हावा पनि राम्ररी छेक्दैनथ्यो। बाउछोरा मिलेर एउटा कटेरो बनायौँ जस्ता पाताको, तर भित्री मन भने असन्तुष्ट नै रह्यो। कटेरोपट्टि हेर्दै आफूले आफैलाई सोध्थे, के यो कटेरोले जीवन धान्ला? मनभित्रैबाट जवाफ आयो, अफकोर्स धान्दैन।
आजा फेरि धनि सा ग म धनि द म ग रे स नि सा आजा फेरि।
मैले एउटा राम्रो पक्की घर बनाउने पर्ने थियो, तर कसरी? ऋण खोजेर, फेरि ऋण तिर्नु कसरी? खेत बेचेर, खेत बेचेर पछि खानु के? धेरै सोचेपछि समस्याको अचुक समाधान निस्कियो, विदेश। सोचे विदेश नै सही हुन्छ। विदेश जान्छु, पैसा कमाउँछु, घर ठड्याउँछु अनि वर्षालाई त्यही घरमा भित्र्याउँछु। त्यसबेला म्यानपावर व्यवसायीले फ्री भिजा फ्री टिकटको विरोधमा सबै म्यानपावर व्यवसाय नै बन्द गरेर बसेका थिए। म दसैँ तिहार मनाएर जाने भएँ र वर्षालाई पनि त्यति बेलै जानकारी दिने भएँ। वर्षालाई हामीले एउटा सानो कटेज बनाएका छौँ मात्र के भनेको थिएँ। फोटो पठाइदेऊ न, हेर्ने कि हेर्ने भनेर धुरुक्कै पारी। हामी गरिबको कटेज किन हेर्नु पर्यो भनेर मैले भनेको। उसले लाडे पल्टिँदै भने, अनि आफ्नो घर पनि हेर्न नपाउनु हामीले चाहिँ? मैले फोटो पठाइदिएँ। उसले मुक्त कण्ठले प्रशंसा गर्दै भने, आहा कति राम्रो घर, सानो चिटिक्क। मलाई वर्षाले गरेको त्यो प्रशंसा कृष्णले कुप्री कुबिजालाई सुन्दरी भने चाहिँ लाग्यो। जसरी मनमा प्रेमै प्रेम भरिएको कृष्णले कुबिजालाई सुन्दरी देखे, त्यसै गरी वर्षाले पनि कटेरोलाई सुन्दर घर देखी।
साँच्चै प्रेमले हेरे त सारा संसारै राम्रो देखिँदो रहेछ। म जेठको आधातिर काठमाडौँ आएँ। कलेज असार 1 गतेदेखि सुरु हुनेवाला थियो। वर्षा 26 गते राति काठमाडौँ आइपुगी। हाम्रो भेट 27 गते भयो लालदरबार क्याफेमा। व्हाइट फिटिङ कुर्ता सुरुवाल लगाएकी थिए। सल व्हाइट अनि स्यान्डल पनि, गर्ल्स इन व्हाइट। यस्ता उस्तै केटा त पानी पानी हुने देखिएकी थियो त्यस दिन। पहिलो प्रश्न गरी, सूर्य म कति नराम्री भएको छु अघि? मनमा नै भने, संसारमा सबै तिमी जस्तै नराम्री भइदिए कस्तो हुन्थ्यो होला? भने, एउटा कुरा नढाँटी भनौँ, तिमी पहिलाभन्दा झन् राम्री भएछौ तराईमा गएर। लजाइहाल्नुपर्ने त त्यस्तो केही भनेको थिइनँ नै मैले। तैपनि उसले लजाए चाहिँ अनुहार छोप्न आएका खैरा कपाललाई दाहिने हातले सँगालेर कानमा अडाउँदै भनी, thank you. उसले रमाउँदै एउटा खबर सुनाई, एक्जाम असोज 5 गतेलाई सर्यो। त्यो खबर मेरा लागि कागलाई बेल पाक्नु पनि के बराबर थियो। हर्ष न विस्मात। हर्ष भनौँ आफ्नो विदेशी नै प्लान थियो। विस्मात भनौँ परीक्षार्थीले तयारी गर्ने समय पाउँदै थिए। हर्ष र विस्मातको बीचमा रहेर भने, ए। त्यसपछि हामी बीच भूकम्पको बारेमा 1 घण्टा जस्तै चर्चा चल्यो। उसले आफू नुहाउँदा नुहाउँदै भूकम्प आउँदाको कुरा खुब रमाइलोसँग सुनाई। छुटपुट केही कहानी मैले पनि सुनाएँ। सूर्य, म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ? उसले स्विट लस्सी एक स्ट्र तान्दै भनी, भने, भन न, मान्न मिल्ने रहेछ भने अफकोर्स भन्छु। नाइ, सुरुमा कसम खाऊ अनि मात्रै भन्छु। उसले कसम खाए बिना नभन्ने भई। मलाई कसम खाइहालौँ जस्तो लागेन, कसम खाने भए। सुन्दा कसम र कसन उस्तै सुनिन्छ। च्याटिङ गर्दा त झन् सजिलो हुन्छ कसन खाने, किनकि एन र एमसँगै हुन्छ। फास्ट टाइप गर्दा झुक्कियो भन्ने लाग्छ। कसन वर्षा, तिमीले जे भन्छौ त्यही मान्छु। मलाई कहीँ घुमाउन लिएर जाऊ न, मलाई तिमीसँग एकान्तमा टाइम सेन्ड गर्न मन छ। उसको कुरा सुनेर मनमा नै भने, तत् लाटी, यस्तो राम्रो कुराको लागि पनि कहीँ कसम खुवाइरहनुपर्छ त, आदेश पो दिनुपर्छ। भने, भइहाल्छ नि, बरु कहाँ जाने, नगरकोट? उसले हुन्छ भनी। हामी नगरकोट जेठ मसान्तका दिन जाने भयो। मसान्तको दिन बिहान हाम्रो भेट चावेल चोकमा भयो। उसले लङ टी सर्ट लगाएकी थिए, मरुन कलरको, ब्लू कलरको प्यान्ट लगाएकी थिए, ग्रन्च अनि Converse shoes, red blacks mix double sole, hands bag बोकेकी थिए पिङ्क।
आजा फेरि, आजा फेरि, आजा फेरि।
हल्का चिसो चिसो, हल्का हुस्सु लागेको घाम छेकिएको थियो हुस्सुले। हरियो चौर, चारैतिर हरियो डाँडा, प्राकृतिक दृश्यले भरिपूर्ण देखिन्थ्यो नगरकोट। नगरकोट बस पार्कबाट टावरसम्म जानका लागि भाडाको गाडी लाग्दो रहेनछ। प्राइभेट हामीसँग थिएन। पैदल यात्रा सुरु गऱ्यौँ। बाटोमा मलाई कुनै सिन मन पर्यो भने म पोज दिएर बसिहाल्थेँ फोटोका लागि। ऊ पनि त्यसै गर्थे सिन मन पर्दा। यदि दुवैजनालाई एउटै सिन मन पर्यो भने ब्याकग्राउन्डमा त्यही सिन अटाउने गरी सेल्फी हान्थ्यौँ। त्यस दिन उसले मलाई सेल्फी हान्दा मुख कसरी चुच्चो बनाउनुपर्छ सिकाइदिए। कहीँ कहीँ रोडको छेउमा पसलहरू थिए, कहीँ कहीँ त दुवै साइडमा च्याम्म परेका रुखपट्टा। एक्लै हिँड्न डरै लाग्ने। हुस्सु हटिसकेको थियो। वातावरण एकदम सफा थियो। वर्षाले टावरबाट देखिने सम्पूर्ण दृश्यको भिडियो बनाई। गोडा दुखिरहेका थिए। दुख्नु स्वाभाविक पनि थियो। लामो बाटो, पैदल, त्यसमाथि उकालो। पूर्व कथन अनुसार हामी बाटै बाटो केही परसम्म गयौँ। हामी हिँड्दा हाम्रो छाया पनि एकअर्काको हात समातेर हिँडिरहेका थिए। वरिपरि साना रुख बिरुवा, बीचमा चौर। वर्षाले चाहे जस्तै एकान्त। हामी चौरमा थ्याच्च बस्यौँ। बस्नासाथ उसले आफ्नो ह्यान्डब्यागबाट स्नेकर झिकी। जसरी झिकी त्यसरी नै मैले उसैको ब्यागमा राखिदिँदै भने, पहिला गफ। केही नबोली ऊ दाहिने हातले छेउको दुबो उखेल्न थाली। मलाई उसको धैर्यताको परीक्षण गर्न मन लाग्यो। वर्षा, तिमीलाई घाँस काट्न आउँछ? मेरो मुखतिर हेर्दै भने, आउँदैन। खेतमा धान रोप्न आउँछ? आउँदैन। कोदो रोप्न आउँछ? दुबो उखेल्दा हातमा लागेको धुलो टकटकाउँदै भने, नाइ, आउँदैन। गाई दुहुन आउँछ? आउँदैन। बाख्रा चराएको छ अहिलेसम्म, आउँछ? मुखमा बोलिन, अनुहारैले उत्तर दिए, आउँदैन। गुन्द्री बुन्न आउँछ? नाइ। टपरी गाँस्न जाने छ? निहुरिँदै भनी, छैन। लामो सास फेर्दै भने, तिमीलाई त केही आउँदो रहेनछ। गाउँले जीवनमा यति कुराहरू नजान्नेको केही कामै छैन। भरे गाउँलेले नै कुरा काट्छन्, सहरिया केटीले आयो भन्छन्। तिमीलाई त घृणा गर्छन् गर्छन्, मलाई पनि गर्छन्। सो अब हामीले सम्बन्ध यहाँभन्दा अगाडि नबढाएकै राम्रो। मायालाग्दो अनुहार पारेर बोली, त्यसो नभन न प्लिज। तिम्रो लाइफ पार्टनर हुन के के जान्नुपर्ने हो त्यो सबै म सिक्छु। तिम्रो लागि जे पनि गर्न सक्छु। म माथि विश्वास गर। गाउँले कसैलाई केही बोल्ने ठाउँ बाँकी राख्दिनँ। परीक्षामा ऊ पास भई। एकैछिन दुवैजना मौन भयौँ। मैले उसको अनुहारमा हेरेँ। प्यारी देखिन्थे। उसको प्यारो अनुहारमा चुम्बन गर्न मन लाग्यो। सानैदेखि केही काम पनि नसोधी गर्ने चलन छैन मेरो। सोधी, वर्षा एउटा काम गरौँ? के? मतिर हेर्दै उसले सोधी। मैले उसको दाहिने गालाको डिम्पल नेरी किस गर्दै भने, यही।
उसले थोरै रिसाए झैँ गरेको भए म डराउँथेँ होला। उल्टो मन्द मुस्कान दिए। हौसला बढ्यो। दुवै हातले उसको टाउको समातेर देब्रे गालामा पनि किस गरे। यसपालि त दाँत देखाएरै हाँसी। हाँस्न पुगेपछि मेरो मुख नजिकै आफ्नो मुख ल्याउँदै भने, सूर्य, म पनि एउटा काम गर्छु नि ल। त्यसबेला उसको र मेरो मुखबीचको दूरी सायद 2 इन्च मात्र हुँदो। ऊ बोलिरहँदा उसको मुखबाट तातो बासनादार श्वास आइरहेको थियो। स्वासैले बोले, ओके। मेरो पर्मिसन पाउनासाथ उसले आफ्ना पिङ्क कलर पोतेका ओठहरूले मेरो ओठमा किस गरी। सफ्ट। म मुसुक्क हाँसिदिएँ। किस मिठो थियो। उसले आफ्ना दुवै ओठले मेरो तल्लो ओठ खेलाई, त्यसै गरी माथिल्लो पनि। त्यसपछि आम केटा र केटीबीच जसरी किस चल्छ त्यो क्रम हामीसँग चल्यो। करिब 30 मिनटपछि हाम्रो युद्ध विराम भयो। हामी त्यो युद्धबाट थाकेछौँ। मैले वर्षाको कुममा टाउको अड्याएँ। उसले मेरो टाउकोमा अड्याई। ऊ क्यालोरीविहीन स्वरमा बोली, I love you Surya. उसको भन्दा सानो स्वरमा रिप्लाई दिएँ, लभ you to. एकछिनपछि सोधी, अघि किस गर्दा तिमीले आँखा चिम्लेका थियौ कि थिएनौ? नै थिएन। मेरो टाउको आफ्नो कुमबाट हटाउँदै उसले भनी, हो र? सिट। किन, के भएर? मैले सुनेको पहिलोपटक गर्लफ्रेन्ड बोयफ्रेन्ड किस गर्दा दुवैजनाले आँखा चिम्लेन भने पछि छुट्छ अरे। मलाई त्यस्तो कुरा के थाहा? थाहा भएको भए रुमबाट निस्किँदै आँखा चिम्लेर निस्किन्थेँ। प्रिय सम्बोधन गर्दै भने, सबै कुरा झुटा हुन् प्रिय, साँचो त केवल माया हो। ऊ केही बोलिन। मेरो कुरालाई मनन गरेर झैँ केही सोचे झैँ टोलाइरही। टोलाइ नै रहेकी थियो। मैले भने, स्नेकर झिक न। टोलाउन छोडेर मलाई पुलुक्क हेरी। म ङिच्च हाँसिदिएँ। ऊ पनि हाँसी, फिस्स डिम्पल बनाउँदै। ब्यागबाट स्नेकर झिकी, खोल च्याती अनि मेरो मुखमा हालिदिए। मैले भने, वर्षा जुठो खायो भने माया बढ्छ अरे नि। मैले त्यसो भन्नासाथ उसले आफ्नो मुखैले मेरो मुखबाट आधा स्निकर लिएर गई। चबाउन थाल्यौँ। दुवैजनाले चबाएको ननिल्दै भने, तिमीले यो त सुनेकै छैन होला, यदि एकअर्काको थुकले भिजेको खानेकुरा खायो भने माया थेगिन सक्नु गरी बढ्छ अरे।
के भो कुन्नी जिन्दगी नै व्यथा भो आज फेरि हाम्रो।
उसले आत्तिँदै भने, पख पख, त्यसो भए तिमीले चबाएको निलिन हाल, हामी एकअर्काको सेयर गर्ने। उसले मेरो मुखबाट चबाएर लेदो भएको स्निकर होसियारीपूर्वक सबै लिएर गई। मैले पनि उसैले झैँ होसियारी अप्नाएर त्यसै गरी लेदो खाएँ। यही क्रममा हामी स्निकर खाँदै बस्यौँ र यो क्रममा रोमाञ्च पनि यसै गरी चलिरह्यो। अब केही बेरपछि फेरि हाम्रो कुराकानी भयो। टाउको झिक्दै सोधी, मेरो बारे त तिमीलाई सबै थाहा भयो, अब मलाई आफ्नो बारे सुनाऊ। के सुनाऊ? तिम्रो गर्लफ्रेन्ड कतिवटी थिए? थिए कि थिएन सोध्दिनौ? सोधी, तिम्रो गर्लफ्रेन्ड थिए कि थिएनन् त? गर्लफ्रेन्ड्स थिए, गर्लफ्रेन्ड थिएन। ओठ लेब्राउँदै भनी, मलाई त पत्यार लागेन। किन? यस्तो चालु मान्छेको गर्लफ्रेन्ड थिएनन् भन्दा त कसरी पत्याउनु? सरी ल, म चालु चाहिँ होइन। भनी त्यो त पहिलो डेटिङबाटै थाहा पाइहाल्यो नि, को को के के हो भन्ने कुरो। उसले कुरालाई कहाँबाट कहाँ लगेर जोडी। भने तिमी चालु भन्छौ भने चालु नै सही, तर मेरो पहिला गर्लफ्रेन्ड चाहिँ थिएनन् कसम। रमाउँदै सोधी, साँच्चै फर्स्ट ह्यान्ड नै हौ त? कसम खाँदा पनि विश्वास लागेन? मैले सोधेँ। त्यही नलागेर त सोधेको। किन नलागेको त? भनी हेर्दा यस्तो ह्यान्डसम छौ, सेक्सी बडी छ, ड्रेसअप दामी गर्छौ, आँखाको लुक्स किलर छ, हिँड्ने स्टाइल ठ्याक्कै सलमान खानको जस्तो, हेयर स्टाइलको त कुरै नगरौँ, कलेजकै टप, अनि कसरी लाग्छ त? उसले शङ्कै शङ्कामा भए पनि मेरो मिठो तारिफ गरेकी थिए। म पनि केटीहरू झैँ रमाएँ आफ्नै तारिफमा। भने तिम्रा जस्तै सुन्दर आँखा भगवान्ले अरूलाई पनि दिएका भए मेरो लभ पक्कै पर्थ्यो होला। त्यसपछि हामी एकैछिन गफ गरेर फर्क्यौँ। फर्किँदा उसले मोबाइलमा ऐना हेर्दै लिपस्टिक लगाई, छरिएका कपाल मिलाई र आँखामा थोरै गाजल पनि थपी, परेला झिमझिम पार्दै। खाजाका लागि हामी बस पार्क नजिकैको सम्झना फास्टफुडमा पस्यौँ। पस्नासाथ वेटरले सोध्यो, सर म्याम खाजामा के ल्याम अनि चिसो? मैले भने खाजामा चाउमिन अनि चिसोमा पानी लिएर आऊ। वेटर हाँस्दै गयो। वर्षा पनि हाँसी। म त झन् नहाँस्ने कुरै भएन। चाउमिन खाँदा मेरो पहिलो गाँस नै टेबलमा झऱ्यो। झऱ्यो त झऱ्यो, ठिकै थियो। वर्षाले त्यही झरेको पनि टिपेर खुवाई। नै खान्न भन्दा पनि सुख दिएन। तिमीले खाएनौ भने फेरि मेरो सौता आउँछन् भनेर जबरजस्ती खुवाएरै छाडी। खै के के जाने हो कुन्नी। मैले एक प्लेट सक्दा उसले पनि 4 चम्चा खाइसकेकी थिए। दङ्ग पर्दै भनी, लौ कति चाँडो। भने फास्ट एन्ड फ्युरियसको फ्यान हो, ढिला गर्ने बानी छैन। भनी म त त्यति धेरै खाइसक्दिनँ, हेल्प गर न। हेल्प त गर्थेँ तर के गर्नु, अरूको जुठो खाने बानी छैन। चम्चामा उनिसकेको 4 त्यान्दा पनि प्लेटमा राख्दै भने, अँ अघि खाएको होइन जुठो स्निकर? भने त्यो त माया बढाउन खाएको नि। अनि किस किस गर्दा चाहिँ जुठो खाएनौ?
त्यो त खाएको कहाँ हो र, खुवाएको तिमीले जबरजस्ती। अहिले पनि जबरजस्ती गरेँ भने? जबरजस्ती नै गर्छौ भने मेरो भन्नु के छ र? कसरी रोक्न सकिन्छ र जबरजस्ती गर्नेलाई? त्यसपछि उसले मलाई खुवाई जुठो चाउमिन, जबरजस्ती आफ्नै हातले। चाबेल आइपुग्न लाग्दा पेसेन्जर पनि घट्दै गए। अन्तिम सिटतिर त वर्षा र म मात्रै थियौँ। मैले उसको छातीमा मेरो हातहरू फेरि नचाउन थालेँ, मौकाको फाइदा सोचेर। सुरुमा त उसले मेरो मुखपट्टि हेरेर हात हुर्याइदिए, दुई तीन पटक त्यसै गरी। त्यसपछि चाहिँ के सोचेको नि केही गरिनँ। जे गरे पनि गर, आखिर यो सब तिम्रै त हो नि भने चाहिँ निष्फिक्री छाडिदिए।
उपन्यास डिम्पी सुन्नुभएकोमा धन्यवाद। बाँकी भाग अर्को अंकमा।